ए ठ्याक धुलो यार।
I'll make it happen with some work and belief. Know what I want, so I take
देख्नुहुन्छ, सब नल बन्न लागेको छ कि यहाँ।
Mistakes, but mistakes make you strong. Let's break it.
Hello guys, welcome to my back another video. घरबाट होइन, हाम्रो चाहिँ आज स्टार्ट भइसकेको छ हाम्रो मोटो भ्लग। खासमा त म हिँडेको चरङ्गे हो, त्यो चाहिँ यतैबाट स्टार्ट हुन्छ मेरो मोटो भ्लग चाहिँ। अनि घरबाट चाहिँ मैले गरेन, घरबाट चाहिँ अब त्यस्तै भयो, झ्याउ लाउने भयो। अलिकति मौसम पनि खुलिरहेको छैन, मौसम खुलेको भए त एकदमै राम्रो हुन्थ्यो। रोन्न नि यस्तो बलियो मान्छे रोएर हुन्छ भने। ल भान्जा यता, भान्जा सिरी। खै तिमीले मुखमा त लायौ नि, खै तर त ओहो राम्रो देखियो। गयौँ गयौँ गयौँ। सो गाइज, अहिले चाहिँ हामी हिँडिसकेको अवस्था छ। मैले उहाँबाट त्यत्रो भिडियो बनाएँ बनाएँ, लास्टमा त यहाँ भिडियै नभएको रहेछ छ्या। एङ्गल त मिलाएँ तर भिडियो ठ्याक्क भिडियो भयो होला, ब्राइटनेस पनि अलिक अलिक मधुरो छ नि त मेरो, त्यही भएर घामले पनि देखिएन भिडियो भयो कि नै। यसरी हेर्दाखेरि नि तनाव भयो क्या। हामी चाहिँ पहिल्यै चाहिँ उताको बाटो घुमेर यताबाट जाने भनेर मैले चाहिँ सोचेको थिएँ यता तिलोत्तमाबाट, तर भएन। अब हामी चाहिँ यही बाटो जान्छौँ। अनि आउँदाखेरि चाहिँ मैले के कस्तो कस्तो भिडियो बनाएको थिएँ, कति बोलेको थिएँ, त्यो सब बोली वेस्ट भयो। अब बोली पनि आएन, तनाव हुन्छ कि यस्तै भयो नि यार गाइज यार, त्यत्रो भिडियो गरेँ। सो अहिले चाहिँ चरङ्गे आएर नि भान्जा भान्जीलाई लिएर पनि पछाडि राखेर हामी चाहिँ भान्जा भान्जी मामा चाहिँ हामी लागिसकेका छौँ। अनि अहिले चाहिँ चरङ्गेको हिल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सब अहिले पतझर मौसम भएर हुन्छ नि, लाइक सबै खैरे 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 हेर न, छ्याङ्गै छ क्या बुट्टा जति सब। अब यही बेलामा डढेलो लाग्यो भने तनाव हुन्छ, यहाँबाट सल्केको पाल्पा उता कता कतासम्म नि पुग्न सक्छ। अब त्यही भएर चाहिँ अलि यो बेला भनेको रिक्सै हुन्छ। 10, 11, 12 को मात्रै छ होला इक्जाम, नत्र भने त नर्सरीदेखि 8 क्लाससम्म त 8, 9सम्म त सबैको भ्याइसक्यो होला अहिले इक्जाम। त्यही भएर चाहिँ अहिले भान्जा भान्जीको छुट्टी छ। त्यही भएर चाहिँ हामी नि सानोमा होइन मामा घर जान पा, ओहो अब त छुट्टी, मामा घर जान पा, जाने हो मामा घर जाने हो अब भन्दाखेरि त्यो खुसीको पल कस्तो हुन्थ्यो। त्यस्तै चाहिँ भएको छ हाम्रो भान्जा भान्जीलाई। अघि नैदेखि मामा आयो मामा आयो भनेछन्। यो जङ्गलमा चाहिँ गाई डर लाग्छ अहिले चाहिँ, लास्टै नै डर लाग्छ यो जङ्गलमा चाहिँ। अहिले चाहिँ अब पतझर मौसम हो नि त अहिले चाहिँ, अब झरिरहेको, अब गर्मी सुरु भइसक्यो, समर मौसम लागिसक्यो। अनि त्यही भएर चाहिँ सब पात झरेर चाहिँ अलि छ्याङ्ग देखिएको वन, नत्र भने त यो वन त यहाँ त बाघले मान्छे खाएको पनि रेकर्ड छ यो वन जङ्गलमा चाहिँ गाइस। त्यही भएर राति हिँड्दा नि एकदमै डर लाग्छ। यो बाटो चाहिँ नि अलिक घुम्न छ कि जताततै कि यो जङ्गल सबतिर के। हेर्नु अहिले चाहिँ यतिको यता यत्तिको काटेर रहेछ अहिले चाहिँ, यता यो अलिअलि छ्याङ्ग पार्न होला नि उसहरू बुट्टाहरू काटेको रहेछ, सब नल बन्न लागेको छ कि यहाँ। बाटो भन्दा नि सब नल बन्न लागेको छ धैर्यपूर्वक। हामी चाहिँ अहिले भल्लुवाई आइसकेको छौँ। भल्लुवाई निस्केर पनि चरङ्गेबाट भल्लुवाई निस्केर पनि भल्लुवाई काटिसकेको छौँ। अब चाहिँ यहाँबाट बाटो चाहिँ उता चाहिँ सोलिड छ है, सलल्ल छ बाटो। अघि देखिसक्नु भयो होला सुरुमै मैले सुरुमा भ्लग स्टार्ट गर्दै देख्नुभयो होला बाटो चाहिँ कस्तो छ भनेर। यहाँबाट चाहिँ अलि राम्रो छ, तर यता चाहिँ नि अलि धुलोले लास्टै नै गाह्रो भएको छ होइन। धुलो पनि अझै त उड्न छोडेको छैन, त्यही पनि। ए ठ्याक धुलो यार। भ्लग यहाँदेखि स्टार्ट किन गरेँ भन्दाखेरि गाइज, म उताको बाटो नि कति देखाएर नि त्यही गाङ्ग्राङ गुङ्ग्रुङ गर्दै आउने हो, त्यही भएर झ्याउ हुन्छ कि। बाटो चाहिँ एकदम सोलिड भएको छ गाइज, देख्न सक्नुहुन्छ। एक लाइन मात्रै भएको छ, नत नि यताको पनि लाइन बिस्तारै बन्दै दुई लाइनै गर्ने नि त यहाँ त खतरा देखिन्छ नि त यहाँबाट, फेरि माथिबाट त सलक्क छ्याक्क। अस्तिको भ्लगमा चाहिँ मैले यहाँ कालो पट्टी गर्न लाग्दै थियो गाइज, मैले अफरोडै अफरोड यताउताबाट हालेको थिएँ। अस्ति भएको भ्लग लगभग कति दिन भयो, 9-10 दिन 11-12 दिन भयो होला गाइज। 11-12 दिनमा कालो पत्री गरिसक्यो भनेपछि त काम त अहिले चाहिँ एकदमै तीव्र रूपमा भइरहेको छ। कस्तो पेलेको यार बसले यार।
अलि पानी आएर छ्याक्क मौसम खुल्यो भने त फेरि बल्ल भ्लग बनाउन हिँड्न नि मजा आउँछ क्या गाइज। अब छ्याक्कै जताततै खुलेको हुन्छ, डाँडा काँडा देखिन्छ, अनि क्यामेरा क्याप्चर पनि मजाले सबतिर क्याप्चर हुन्छ नि त। त्यो कारणले चाहिँ बल्ल हिँड्न नि मजा आउँछ, भ्लग बनाउन नि मजा आउँछ। अहिले त चारैतिर डुम्म भइसकेको छ, देख्न सक्नुहुन्छ चारैतिर डुम्म। यता यता पाहाड देखिन्थ्यो भने यतातिर पाहाड पनि देखिएको छैन। देख्नुहुन्छ बिचरा मामाहरूलाई नि गाह्रै छ यस्तो गर्मीमा। अब गर्मी लाग्यो, यस्तो गर्मीमा तन्टापुरै घाममा टिलिक्क टल्केर हाफ टी सर्ट लगाएर काला काला भएर चेकिङ गर्न बस्या हुन्छन्, के गर्ने, यस्तै छ केटा हो। काम नगरे घाँस बाँस कपास आउँदैन, काम गरे बल्ल जे पनि हो, पैसा बिना केही छैन जिन्दगीमा होइन। त्यही भएर गाई चाहिँ नि हाउ पैसा कमाऊ, जता पनि हुन्छ, पैसा चाहिँ चाहिन्छ चाहिन्छ। 10-20 रुपियाँ भए पनि, 30 रुपियाँ भए नि, हजार लाख रुपियाँ भए नि, करोड अरब रुपियाँ भए पनि पैसा भनेको पैसै हो गाइज। पैसा जति नै भए पनि, जति नै भए पनि पुग्दैन मान्छेलाई होइन। सो गाइज फाइनली घर आइसकेको अवस्था छ। अब चाहिँ यस्तै भयो। हाम्रो हिरो एक नम्बरको फ्री फायर प्रो, यता हाम्रो डल्ली, ओहो कति राम्रो देखियो। ल नाच्देऊ त तिमी। सो अहिले चाहिँ घर आइसकेको अवस्था छ अनि अहिले साँझ पनि परिसकेको छ। अहिले चाहिँ हामी बजार जाने भनेर निस्किन लागेको छौँ। हामी भन्दा नि म चाहिँ जान्छु होला, म चाहिँ बजार जाने भनेर निस्केको छु। अहिले चाहिँ घाम पनि चट्ट डुब्न लागिसकेको छ, देख्न सक्नुहुन्छ त। अहिले चाहिँ बजार जान्छौँ, बजार गएर चाहिँ बजारको भ्लग चाहिँ गर्दैन होला म, त्यही पनि पुनः तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु म। अब भएन भने चाहिँ अब केही भएन, भएन भने चाहिँ भएन भएन। के कस्तो लाग्यो तपाईँहरूलाई, इन्जोय गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्न नभुल्नु होला। त्यति भन्न चाहन्छु अहिलेको लागि चाहिँ। हस्त बाई बाई, जय नेपाल।
Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm scream, okay, this a dream. And I pray as a team, one day it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. For a minute, I don't stay, I just visit, have no shame, I admit it. Looking right at me to see if I succeed, to see if I believe. They're looking up